साथीहरू, यो देखाएको होइन है, सेयर मात्रै गरेको। मैले दुःख गरेर मेरो बारीमा फलाएको चिज कसरी फलिरहेको छ भनेर मलाई हजुरहरूलाई देखाउन चाहिँ एकदमै खुसी लाग्छ। यो भिडियो मैले धेरै पहिले बनाएको, मलाई अलिकता टाइम नभएर मैले चाहिँ यसलाई एडिट गरेर हाल्न पाएको थिएन। हेर्नु न, फर्सी पनि कस्तो राम्रो भएको छ। यो खुर्सानी, यो भ्यान्टा अस्ति मैले रोपेको थिएँ नि, हजुरलाई देखाएको थिएँ होइन, म देखाइरहेको छु यिनीहरूको प्रगति विवरण भनेर। अनि यसलाई चाहिँ हामीले अलिअलि कुटो लगाइदिएछौँ, गोडेछौँ है भन्नुपर्दा। यहाँ चाहिँ हामीले मकै रोपेका छौँ, मकै र बोडी। कता कता अलिअलि यो मकै, यो बोडी उम्रेको छ। यो बोडी त पुरेकै रहेन रहेछ। हामीले चाहिँ यस्तो यो स्प्रिङ्कलर इरिगेसन सिस्टमबाट पानी छाड्छौँ। यो मकै, बोडी यिनीहरू त तपाईँहरूले देखि नै रहेका कुराहरू हुन्। मकै पनि खाने भइसकेको छ, अब खाने हो यिनीहरू। मकैहरू धेरै जिन्यो भने मिठो हुन्न। अब यो बोडीहरू पनि दिनकै फलिरहेको छन्, चारवटा टिपे चाहिँ हामीलाई पुगिहाल्छ। कस्तो राम्रोसँग फलेकै छ। जहिले त देखाएकै हुन्छ होइन, म यही नै देखाउँछु, यही फलेछ, यही देखाउन मन लाग्छ, सेयर गर्न मन लाग्छ मलाई चाहिँ। एउटा फर्सी कस्तो राम्रोसँग पुरै टिलिक्क टिल्केर फलेछ। त्यो किरा छ नि, यो किराले चाहिँ फर्सीलाई कुहाउँछ अरे कि। यो फर्सीको मुन्टा पनि कति धेरै भएको छ है। अनि यो चिचिन्ना पनि रोपेको थिएँ, यो कस्तो राम्रो नै भएन कि, पहिल्यैबाट राम्रो भएन, पछि के हुन्छ कुन्नि। यसलाई यसो बारतिर ल्याइदिउँ भनेको मैले अलिकति बोडी पनि टिपेँ है साथीहरू। अब आजलाई तरकारी भनेर, मतलब अब त्यो दिनलाई। वाउ, हुन्छ ग्रिन कलरको साइनी साइनी करेला। अहिले त लगभग यो करेला हामीले फालिसकेका छौँ है, त्यो बेला चाहिँ खुब फल्यो। ल, यति मैले तरकारी टिपेँ। यो हाम्रो सम्धिनी साग, कता कता खोर्सानी साग पनि भन्ने रहेछ नि यो सागलाई। फेरि फर्किँदा पनि हेर्न मन लाग्छ। साथी, मैले फर्सीको मुन्टा पनि टिपेको थिएँ, तर यो टिप्न अलि अप्ठ्यारो हुन्छ नि त, मैले फोटोसोटो भिडियो केही पनि बनाइनँ, एकैचोटि धोएर देखाएँ। कति धेरै छ। मलाई चाहिँ फर्सीको डाँठ मनपर्छ है पातभन्दा पनि। यो थाहा पाउनु भएको छ कि भएको छैन, यो चाहिँ भटमासको तरकारी हो है। यसलाई चाहिँ हाम्रो भाषामा भट्यौला भन्छ। यो एउटा स्प्राउट हो होइन भटमासको, एकदमै हेल्दी, एकदमै प्रोटिनयुक्त खाना हो। हजुरहरू पनि एकदमै।